तपाईले देख्नु पनि भयो होला, जेनजी आन्दोलनमा हर्क साम्पाङको अगाडि पछाडि हिँडिराखेको थियो यो मान्छे। टिकटकदेखि तपाईको पार्टीको टिकट उडाउनसम्म कसरी सम्भव हुन्छ यार? जसले पार्टी स्थापना कालदेखि पार्टीलाई बलियो बनाउनको लागि दुःख गरे, पसिना बगाए, रात दिन नभनिकन डटे, हैन, आफ्नो दिलो ज्यान दिएर चाहिँ पार्टीलाई बलियो बनाउनको लागि लागे, ती मान्छेहरूलाई बाइपास गरेर। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरू यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
सबै लुटेर सिआइएको एजेन्ट, अनि त्यसपछि कुलमान दाई एमसिसीको एजेन्ट सबै ठग हो भनेर प्रमाणित गर्नु।
सिआइएको एजेन्ट,
उहाँ न्यायाधीश हो त? होइन भने जनतालाई बुझाइदिने सबै कुरा हो भने म उहाँको कुरा मानिदिन्छु नि त। होइन भने किन मान्छेलाई प्रमाणसहित लाउनु पर्यो नि त। उहाँलाई भोलि 10वटा हामीले चाहिँ आरोप लगायो भने म मानिदिन्छु त। त्यसो भए हामीलाई पनि आउँछ नि त आरोप लगाउन। मुद्दा त तपाईँले मैले 20वटा खेल्नु पायो के, तर मुद्दाले फैसला चाहिँ के निकाल्छ भन्ने कुरा होइन। जब फैसला निस्किन्छ त्यसपछि तपाईँ दोषी हुन्छ क्या, होइन भने तपाईँ दोषी हुन्छ त। अनि यो कुरा खै त खै अनि आफूलाई रिस उठेको मान्छेलाई चोर फटा डाँका जे बलात्कारी जे पनि भनिदिने यार,
सिङ्गल च्यालेन्ज छ।
अझै हाम्रा महानगरको बालेन शाहसँगै उठेर बालेनलाई नै हराउँछु भनेर च्यालेन्ज गरिराख्नु भएको छ।
मिल्छ। अनि हो, यो चाहिँ एउटा कुरा दम्बले आफै सकिने हो।
जहाँबाट बालेन उठेछ
मरिच चाउरी पर्छ आफ्नै रागले, अरूको रागले होइन। म जग बनाउँदैछु भने मैले घर बनाउनुतिर लाग्ने कि त्यो घरको चाहिँ कति तला भयो भने गन्दै बस्ने त। अनि फलानाले गन्यो खतरै भन्यो, म त एक तला घरलाई 10 तला पार्छु, आज टोपी पनि खसिसक्यो सबै, अब डिप्रेसनले म मर्ने, मैले त आफ्नो घरको चिन्ता गर्नु पर्यो नि। त्यस कारणले कुनै पनि तपाईँले यति महत्त्वपूर्ण टाइम लिएर चाहिँ कहीँनिर सभा गर्न जानुहुन्छ भने त्यो सभामा तपाईँको एजेन्डा बाँड्ने हो, जनतालाई तपाईँले एट्र्याक्सन बनाउने हो। अनि त्यो सभामा पुरै घन्टा चाहिँ कुलमान र बालेनलाई मात्र सरापेर आउनुहुन्छ भने जनताले बुझ्ने चाहिँ के त? यो हुन्छ त। त्यस कारणले
जनताको चाहना त नयाँ शक्ति एक हुनु थियो।
यो मान्छेलाई त हजुरहरूले चिन्नुहुन्छ हैन। यो मान्छेको नाम चाहिँ अजय श्रेष्ठ उर्फ झलक कुमार श्रेष्ठ हैन। वास्तविक नाम चाहिँ झलक कुमार रहेछ। यसपालि जब नेता भएर आयो त्यसपालि थाहा भयो हैन। यो मान्छे रास्वपाको नेता हो, तपाईहरुलाई पनि थाहा छ। सिन्धुपाल्चोक 2 बाट उम्मेदवारी दिएको थियो, तर चुनाव चाहिँ हार्यो हैन। अब यो भिडियो क्लिपमा हर्क साम्पाङको बारेमा जे बोलेको छ यो मान्छेले हैन, यो चाहिँ तपाईहरुले हावातालमा लिँदा पनि हुन्छ, किनभने यो मान्छे नै हावा हो क्या। यो मान्छे चाहिँ कहिले कसैको सपोर्ट गरेर, कहिले कसैलाई सपोर्ट गरेर, कहिले कसैलाई सपोर्ट गरेर जे होस् पपुलर मान्छेहरूको बारेमा बोलेर भाइरल भएको मान्छे हो, तपाईहरुलाई पनि थाहा छ हैन। यो मान्छेको सोसियल करियर कहाँबाट सुरु भयो भनेर म तपाईहरुलाई भन्छु। सुरुमा काठमाडौँमा बालेन शाह मेयर भएर आइसके पछाडि जुन काठमाडौँको न्यू रोडको जुन बाइकहरूको पार्किङको समस्या लिएर चाहिँ विवाद भयो, त्यो विवादमा यसले चाहिँ बालेनको पक्ष लिएर बोलेपछि यो मान्छे सोसियल मिडियामा भाइरल भएको हो हैन। जे होस् एक हिसाबले भन्नुहुन्छ भने सोसियल लाइफ चाहिँ बालेन शाहले बनाइदिएको हो भन्दा हुन्छ हैन। त्यस पछाडि सामाजिक मुद्दाहरूमा बोल्न थाल्यो हैन। अनि त्यस पछाडि गएर रास्वपाको पक्षधर भएर बोल्न थाल्यो यो मान्छे। कहिले बालेन शाहको पक्षमा, कहिले रास्वपाको पक्षमा भएर बोल्दाखेरि यसको फलोवरहरू बढ्दै गयो हैन। हुँदा हुँदा पछि कस्तो स्थिति आयो भने बिचमा बालेन शाहलाई पनि छोड्यो, रास्वपालाई पनि छोड्यो, त्यसपछाडि हर्क साम्पाङजीको फेभरमा बोल्न थाल्यो। किनभने सोसियल मिडियामा यसले चाहिँ फलोवरहरू बढाउनु थियो हैन। अनि हर्क साम्पाङज्यूको एकदमै नजिकको मान्छे हुँ जस्तो गरिकन बोल्न थाल्यो। तपाईले देख्नु पनि भयो होला, जेनजी आन्दोलनमा हर्क साम्पाङको अगाडि पछाडि हिँडिराखेको थियो यो मान्छे। जे जस्तो भए पनि हर्क साम्पाङको नजिकको मान्छे मै हुँ हैन, म चाहिँ एकदमै ठुलो सपोर्टर हो जस्तो गरिकन अगाडि पछाडि हिँड्नमा हैन, त्यो जिउ हजुरी गर्नमा व्यस्त थियो। त्यो ताका हर्क साम्पाङलाई यो मान्छेले राम्ररी बुझ्यो क्या हैन। मैले हर्क साम्पाङको पछाडि लाग्यो भने के पनि पाउँदिनँ भन्ने यसलाई लागिसके पछाडि यसले हर्क साम्पाङलाई छोडेर त्यसपछाडि फेरि बालेनको पक्षमा बोल्न थाल्यो हैन। जेनजी आन्दोलनपछि रवि लामिछानेलाई बाहिर निकाल्ने प्रक्रिया सुरु भयो। त्यसपछाडि यसले थाहा पायो कि अब मैले रास्वपालाई सपोर्ट गरेँ भने मलाई फाइदा हुन्छ भन्ने लागेर रास्वपाको सपोर्टमा बोल्न थाल्यो हैन। नभए तपाईँ आफै विचार गर्नुहोस्, एउटा टिकटकरले टिकटक लाइभ बसेर ट्याप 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 भन्दै गर्दा हैन, टिकटकदेखि तपाईँको पार्टीको टिकट उडाउनसम्म कसरी सम्भव हुन्छ यार? हुँदै हुँदैन नि त हैन। फेरि यही टाइममा चाहिँ रास्वपाले एउटा के गल्ती गरेको छ भने धेरैजसो सोसियल मिडियामा भाइरल भएका मान्छेहरूलाई टिकट बाँड्यो, त्यही लटमा यसले पनि टिकट पायो हैन। नभए तपाईँ आफै विचार गर्नुहोस्, यो मान्छेको रास्वपाको लागि के चाहिँ योगदान छ? रासोपा पार्टीको लागि के चाहिँ गरेको छ ल भन्नुहोस् न? के पनि छैन, कुनै प्रकारको दुःख गरेको छैन। जसले पार्टी स्थापना कालदेखि पार्टीलाई बलियो बनाउनको लागि दुःख गरे, पसिना बगाए, रात दिन नभनिकन डटे हैन, आफ्नो दिलो ज्यान दिएर चाहिँ पार्टीलाई बलियो बनाउनको लागि लागे, ती मान्छेहरूलाई बाइपास गरेर यस्तो मान्छेलाई टिकट दिएपछि अनि सिन्धुपाल्चोकमा कसरी जित्छ भने क्या? बाहिर मान्छेले सपोर्ट गर्ला, भित्रबाट त यार त्यो हुन्छ नि त, आफूले दुःख गरेको छ, पार्टीलाई बलियो बनाउनको लागि लागि परेको छ होइन, पार्टीसँग आफ्नो भविष्य जोडेर हिँडेको छ मान्छे, अनि दुःख गरेका मान्छेहरूलाई चाहिँ बाइपास गरेर तेस्रो पक्षलाई त्यो माथि कुनै प्रकारको योगदानै नभएको मान्छेलाई टिकट दिएपछि त रुष्ट हुनु त जायज पनि हो। र हजुरहरूले कतिको याद गर्नुभयो, सिन्धुपाल्चोक 2 मा चुनाव हुनुभन्दा अगाडि जुन प्रचार प्रसारको बेला थियो, त्यो बेला तपाईँहरूले हेर्नुभयो भने अजय श्रेष्ठको पछाडि राम्रै मान्छेहरू थियो क्या। मलाई त केसम्म लागेको थियो भने अजय श्रेष्ठले जित्छ होला जस्तो लागेको थियो त्यो माहौल हेर्दाखेरि क्या, त्यहाँको माहौल हेर्दाखेरि। तर अब यति बेला मान्छेहरू यस्तो बाठो भएको रहेछ होइन, हजुर भोट तपाईँलाई दिने तपाईँलाई दिने भने प्रचार प्रसारमा पनि हिँडे, तर भोट चाहिँ दिएनन् क्या। जनताले भोटै नदिएपछि कस्तो के लाग्यो होइन। एउटा कुरा अजय श्रेष्ठले गल्ती कहाँनिर गरेको छ भन्नुहुन्छ भने यो मान्छेलाई जनताले पहिले वार्निङ गरेको थियो क्या होइन। म त यो मान्छेको लाइभहरू हेर्थेँ टिकटकमा, टिकटक लाइभको त्यो कमेन्ट सेक्सनमा धेरै जसो मान्छेहरूले के लेख्थ्यो भने व्यापार राम्रो चलेको छ तपाईँको, व्यापारै गर्नुहोस्, राजनीतिमा नआउनुहोस्, तपाईँ सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्छ, सोसियल मिडियाबाट पनि पैसा कमाउनुहोस्, यता मोबाइल बेचेर पनि पैसा कमाउनुहोस्, राजनीतिमा नआउनुहोस् भनिराखेको थियो क्या जनताहरूले होइन। तर यो मान्छेले के गर्थ्यो भने जसले त्यसो भनेको छ त्यही मान्छेलाई गाली गर्थ्यो क्या। अजय श्रेष्ठले त्यो वार्निङलाई पनि व्यवस्था गरेर जसरी चुनावमा घुमियो त्यसको फलस्वरूप अहिले हार्नु पर्यो क्या। मलाई के लाग्छ भने अजयजीले चाहिँ एज अ सोसियल वर्कर भएर काम गर्दा ठिक छ, तर राजनीति गर्ने खालको मान्छे तपाईँ होइन, राजनीति प्राणी तपाईँ होइन। व्यापार गर्नुहोस्, सोसियल वर्कर हुनुहोस् होइन, तपाईँलाई शुभकामना छ। यो किन भनेको भन्नुहुन्छ भने मलाई तपाईँसँग कुनै रिस पनि छैन, राग पनि छैन, द्वेष पनि छैन, कुनै केही पनि छैन। तर एउटा कुरा के भने तपाईँहरू जस्तो मान्छेहरू संसदभित्र छिर्यो भने संसदको गरिमा घट्छ। जसलाई नेपालको राजनीतिको बारेमा केही पनि थाहा छैन, राजनीतिक इतिहास पनि थाहा छैन, एजेन्डाहरू पनि थाहा छैन, हाम्रो जस्तो देशको लागि जियोपोलिटिकल पनि अलिकति बुझेको हुनुपर्छ, राजनीति पनि बुझेको हुनुपर्छ होइन। त्यस्तो मान्छेहरूले राजनीति गर्दाखेरि राम्रो। यसपालि हुन त धेरै जसो मान्छेहरू नन पोलिटिकल मान्छेहरू गएको छ संसदमा होइन, अब त्यसमा तपाईँले पनि जितेको गएको भए राम्रै हुन्थ्यो, तर तपाईँले आफ्नै कारणले हारेको हो भन्छु म चाहिँ होइन। बरु अरू ठाउँ जहाँ विवाद छैन त्यो ठाउँमा गएको भए जित्नुहुन्थ्यो होला। अब तपाईँले टिकट पाइसके पछाडि पनि त्यहाँको मान्छेहरूको मन जित्न सक्नु भएन भन्ने जस्तो लाग्छ मलाई। दर्शकबिन हजुरहरूलाई यो अजय श्रेष्ठ भन्ने मान्छे कस्तो लाग्छ कमेन्ट गर्न नबिर्स्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.